नगरपालिकालाई हामीले ह्यान्डओभर गर्दाखेरि हाम्रो निवर्तमान मेयर साहबले हामीलाई एउटा सम्झौता पत्र, दोहोरो सम्झौता पत्र हामीले बनाइदिनु भएको थियो। यो के को लागि गरियो, किन भन्ने कुरा र यत्रो लाखौँ मान्छेले डोनर के अरे डोनेसन गरेको कुरा चाहिँ सुरक्षित होस्, राम्रो रहोस्, दिएको रहोस् भन्ने कुरा हो। सम्झौता पत्र हामीले बनाएका छौँ र यसमा चाहिँ हजुरहरूलाई कसैलाई शङ्का लाग्छ?
हामी जति गएका थियौँ होइन अफिसमा, यसले निरन्तरता पाउला जस्तो छैन। तर प्रजातन्त्र हो, प्रजातान्त्रिक परिवेशमा कुनै पनि विकास हुनुको लागि प्रतिपक्ष चाहिन्छ।
सुन्दैमा पनि रिस उठ्ने, गीत सुन्दैमा पनि रिस उठ्ने, अनि अरू कुरा त परै जाओस्।
अस्तिको हाम्रो मिटिङमा सल्लाह भएको थियो। हामी एउटा गोर्खा चौतारी टिम, दह्रो टिम छौँ। अनि हाम्रो निवर्तमान मेयर साहबले हाम्रो भुपूहरूलाई बेसरी सपोर्ट गर्नुहुन्थ्यो। उहाँले हरेक स्टेजमा उहाँले सम्बोधन गर्नुहुन्थ्यो, उहाँले मान्नुहुन्थ्यो र एउटा हामी एकदमै भुपूहरू विश्वासिलो एउटा पात्रको रूपमा उहाँले चिन्नुहुन्छ। जसले गर्दाखेरि अब अहिले यो चुनाव हुँदैछ, तर त्यसमा हामी पनि अब आफ्नै विचारको छौँ, तर यो कुराहरू राख्न नमिले तापनि म चाहिँ हजुरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि यसमा हामीले डाइरेक्टली इन्डाइरेक्टली सपोर्टको लागि एउटा सोच राखेका छौँ। भरे हाम्रो सुवर्ण सरले प्रस्ट्याउनुहुन्छ, त्यसमा पनि हामी सहभागी भयो भने अलिकति राम्रो हुन्छ कि, यो पनि हजुरहरूलाई रिक्वेस्ट गरेँ, यसमा अन्यथा नलिदिनु होला सरहरू। र यसो भन्दै आजको लागि मेरो सानोतिनो यो अपडेट कुराहरू यति नै राखेँ। र अब हाम्रो यो शिलालेख अहिलेको यो नामहरूले हेर्दाखेरि झन्डै झन्डै कोरम पुगेको जस्तो देख्छु एउटा प्लेटको लागि चाहिँ, किन उतापट्टि चाहिँ पर जस्तो ठुलो लाग्दैन, अलिक सानो लाग्छ। गर्दाखेरि खेम सर अहिले हामी चाहिँ यो सकेपछि त्यता हेरौँ। अनि यो सच्याउनु पर्नेहरू पनि निकै छ। अस्ति यहीँ कहीँ बस्दाखेरि पनि एउटा के अरे त्यो कहिले नदेखेको एउटा देखेको छ। गर्दाखेरि यो लेखिँदै गर्दाखेरि, यो टाल्दै गर्दाखेरि त्यो बेला चाहिँ हामी यो सच्याउने कामहरू पनि गर्छौँ। गर्दाखेरि तपाईँहरूले जसोबाट चाहिँ सच्याउनु पर्ने इन्फर्मेसनहरू पाउनु भएको छ भने लिइराख्नुहोस्। अनि यो नयाँ डोनर्सहरू अझै पनि इच्छुकहरू हुनुहुन्छ र तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ भने लिँदै गर्नुहोस्। डिटेल चाहिँ तर छिट्टो मेरोमा फ्याल्नुहोस्। डिटेल जबसम्म हामीले पाउँदैनौँ पछि हराउँछ। गर्दाखेरि अस्ति एउटा यहाँ हाम्रो दत्त दाईको मार्फत बिचरा आउनुभएको रहेछ जमानामा, तर उहाँले हतारमा पैसा लिनुभयो तर यता मलाई दिनु भएन। अब हिजो अस्ति आएर हेर्नुभयो, नाम भेटाउनु भएन, खोज्दै जाँदाखेरि उहाँको के अरे नोटबुकमा चाहिँ थियो तर यता आएको थिएन। हो त्यस्तरी हराउँछ। गर्दाखेरि पाउने बित्तिकै छिटो फाल्नुहोस्, म अपडेट गरिहाल्छु, यता के अरे लेखिने ठाउँमा गइहाल्छ, जसले गर्दाखेरि हराउँदैन। ल सरहरू, मैले अलिकति हजुरसँग रिक्वेस्ट जस्तो एउटा सल्लाह राख्नु खोजेको यो हो। फेरि पनि म भन्छु, हामी अलिकति ढुक्क भएर बस्ने अवस्था छैन। प्लिज अलिकति हामी चाहिँ अलिक चित ठाडो पारेर, कान ठाडो पारेर, किनकि हाम्रो यो यत्रो दुःख गरेर हामीले यत्रो लगानी गरेर के अरे झरी पानी नभनी कति भित्तै, कति भोक भोकै, कति तिर्खा हामीले कति दुःख गऱ्यौँ हामीलाई थाहै छ। यो भित्तामा बाँदर जस्तो झुन्डिँदै धान रोपेकोहरू झलझली याद छ, हिजो हिजो जस्तो लाग्छ, तर त्यो दुःख उनीहरूले देख्दैन। हामीले कति दुःख गरेर यो बोट बिरुवाहरू हुर्कायौँ, अहिले यहाँ उनीहरूलाई चाहिँ मजा लाग्न थाल्यो। अब यहाँको इन्कम उनीहरूले त्यो आयस्रोत मात्र हेर्दैछ, काम कसरी सम्पन्न भयो, कतिको दुःख गरेर गर्यो भन्ने सोचेको छैन। गर्दाखेरि यसमा चाहिँ हामी अलिक सतर्क हुनैपर्छ। लौ सरहरू, मैले यति मात्रै हजुरहरूलाई भनेँ।
दिनभरि पसिना निकाल्नुभयो तर जस पाउँदैन, किनकि ढङ्ग छैन भने। त त्यो ढङ्ग पुर्याउनुको लागि चाहिँ अलिकति केही मात्रामा हामीले गरेका थियौँ र दुःख पनि लाग्छ बेला बेलामा सुन्दा। यहाँ बिहान छ्याट्टै आइपुग्छु, म बस्दिनँ यहाँ है। दुई दिनको बिचमा चाहिँ म एकपल्ट आउँछु, चाहे बिहान होस् चाहे बेलुका होस्, तर म कसैलाई भेट्दिनँ, किनभने मैले थुप्रै ठाउँ डुल्नुपर्ने हो। अनि त्यहाँ मेरो एकै ठाउँमा चाहिँ श्रम दिने बानी पनि छैन मेरो खासको यस्तो। र पनि अनि अस्ति मात्र सुनियो कि गीतको बारेमा अहिले भान्जाले, पत्रकार भान्जाले पनि भन्नुभयो, गीत सुन्दैमा पनि रिस उठ्ने, गीत सुन्दैमा पनि रिस उठ्ने, अनि अरू कुरा त परै जाओस्, त्यहाँ भन्नु केही पनि छैन मेरो।
यता गोर्खा चौतारी।
तर जसले गर्दा त्यो गीत सुन्दा मेरो मन पनि बहकिन्थ्यो, नदिने पनि दिउँ दिउँ पार हुन्थ्यो मलाई है। त्यस्तो गीत सुन्दा मान्छेहरूलाई आय आम्दानी हुने थियो, तर कता कसको मथिङ्गल कता पुग्यो थाहा छैन। अनि एक दुईवटा कुराहरू ज्यादा भए तापनि अरू कुरा राखिदिए भए चाहिँ सन्तोष हुन्थ्यो। त्यो श्रमदानको बारेमा खुब राम्रो गीत गाउँथ्यो, त्यो चाहिँ रहेको भए चाहिँ राम्रो पनि हुन्थ्यो, आउने व्यक्तिहरूलाई पनि जोस जाँगर चल्ने थियो। र अर्को कुरा, अनि यो बेला बेलामा अहिले अध्यक्षज्यूको अगाडि रहेको छ, हामीहरू अर्काको मुलुकमा गएर चाहे जसुकै रेङमा आए तापनि यहाँ चाहिँ लाउरे हो, यसले केही पनि जान्दैन भन्ने गर्छ। के अरे अर्काको मुलुकमा गयो, जुन रेङमा भए पनि आए पनि लाउरे भन्थ्यो सक्थ्यो, तर यहाँनिर अलिकति त त्यो लाउरेले काम गर्दा गर्दै यहाँ केही मात्र बुँदाहरू नोट गरियो। अहिले त्यो भोलिका दिनमा गएर त्यो अदालतको केस गर्नु परे तापनि त्यो काम लाग्नेछ। अहिले पढेर सुनाउनुहुन्छ साहबले। त हामीसँग कुनै प्रमाण थिएन, ह्यान्डओभर गरिसकेपछि हामीसँग केही पनि थिएन, कतिले कसले के गरे गरे थाहा थिएन। तर अहिले यो अगाडि सर्टिफिकेट प्रमाणपत्र राख्नु भएको छ, त्यही सुनाउने उहाँले सोच्नु भएको छ, म लिनु गएर यहाँ बताउने पक्षमा छु। र अर्को कुरा, यो स्मारिकाको बारेमा साहबले टिका टिप्पणी गर्नु उठाउने साधन हो। त्यो साधन बनाउनुको लागि केही मात्र समय लाग्ने थियो र त्यो सहित मलाई त्यो दिन फ्यान्फुल पाएको भए एक किसिमको सबैलाई ज्ञान पनि हुने थियो। तर हामी बेलामा अलिकति चुकिएका छौँ, त्यसमा अब फेरि स्मारिका बनाउने होला। यो अर्को कुरा, यो श्रमदानको बारेमा र पैसा जो छुट्नु भएको छ, श्रमदान हामीले अस्तिको बैठकमा लेखेका छौँ कि हरेक बिहिबार बिहिबार भनेर लेख्ने गर्थ्यो, तर अन्तिममा त्यो बिहिबारको दिनलाई नै निरन्तर दिने भनेर लेखेका छौँ है। मान्छे जति मान्छे भए पनि चारैजना भए पनि होस्, अस्ति आउनु साथ कसैले साहबहरूले भन्दै हुनुहुन्थ्यो चारजना भएको थियौँ भनेर, चारजना भए पनि मतलब त्यो भेटघाट त भयो नि है। सन्चो सुविस्ताको बारेमा त सोध हुन्छ नि त। त्यो कारणले गर्दा यो श्रम डेलाई चाहिँ हामीले निरन्तर दिनु आवश्यक पनि रहेछ र यहाँ कस्तो छ हालत त्यसको बारेमा बुझ्न पाइन्छ। र अहिले अन्तमा एउटा खुसखबरी पनि भनौँ, साहबहरूले भनि पनि सक्नुभयो, त्यसको उसमा चाहिँ बैठकमै निर्णय गराउनु खोजेको छु। त्यो चाहिँ हाम्रो गोर्खा चौतारी को कोषाध्यक्ष पुरेन्द्र कोषाध्यक्षज्यू पुरेन्द्र साहबलाई चाहिँ यो श्रम संस्कृति पार्कको होलसेलमा चाहिँ अध्यक्ष गरिनुको लागि तपाईँ हाम्रो सामुन्ने देखेको, तर प्रमाण नभएको हुनाले मैले प्रमाण लेखेँ है। त्यो एक नम्बर प्रस्तावमा लेखिदिएको छु, त्यो वाचन गर्न चाहन्छु। समितिको कोषाध्यक्ष श्री पुरेन्द्र लिम्बूज्यू श्रम संस्कृति पार्कको अध्यक्षमा मनोनित भनेर लेखे प्रस्ताव नम्बर 1मा। यसलाई चाहिँ प्रस्ताव तपाईँ हामीले लेख्यौँ। प्रस्ताव 1माथि व्यापक छलफल गर्दा यसै गोर्खा चौतारीका कोषाध्यक्ष श्री पुरेन्द्र प्रसाद लिम्बूज्यूलाई श्रम पार्क तथा अन्य निर्माणको लागि अरू पनि यो श्रम पार्कमा नभएर होइन अरूहरू पनि जिम्मा दिनुभएको छ है।
अहिले ठिक छ।
सम्पूर्ण निर्माणको लागि सम्पूर्ण देखरेख गर्नको लागि अध्यक्ष पदमा मनोनित गरिएकोमा उहाँको कार्यकालको सफलताको कामना साथै निवर्तमान नगर प्रमुखज्यूलाई हार्दिक धन्यवाद दिने निर्णय प्रस्ताव पारित गरियो। कुरा बुझ्नुभयो होला नि है हाम्रो अध्यक्षको। ल धन्यवाद। अब प्रस्ताव नम्बर 2लाई चाहिँ हामीले यो कार्य छ, त्यो कार्यलाई चाहिँ निरन्तरता दिने साथै अस्ति हामीले पारित गरेको 15,000 हिसाब छुटेकोलाई चाहिँ 15,000 दिने प्रस्ताव पारित गरेको थियो, त्यसैले निरन्तरता दिएको छु।
हजुर।
प्रस्ताव 2लाई छलफल गर्दा सदा झैँ कार्य अगाडि बढाउने र थप नाम लेखाउनुको लागि रु 15,000 15,000 लिने प्रस्ताव पारित गरियो। ल, यति आजको चाहिँ लेखियो। यो चाहिँ प्रमाणको लागि है। हजुरहरूले यो प्रमाण लेखिराख्यो भने चाहिँ मुखले के के बोल्छ बोल्छ थाहा हुँदैन, त त्यो कारणले गर्दा यति लेखियो। धन्यवाद।
एउटा हाम्रो अस्ति हाम्रो जुन पार्क गोर्खा चौतारी नगरपालिकालाई हामीले ह्यान्डओभर गर्दाखेरि हाम्रो निवर्तमान मेयर साहबले हामीलाई एउटा सम्झौता पत्र, दोहोरो सम्झौता पत्र हामीले बनाइदिनु भएको थियो। यो के को लागि गरियो किन भन्ने कुरा अलिकति प्रश्न हेर्नु भएको छ। अनि अस्ति पनि हामीले यो कुरा गरेको छौँ। र यसमा अहिले अलिकति कन्फ्युजिङ कुराहरू चाहिँ हामीले के सुन्दैछौँ भने बजारमा सुनेको कुरा अनि हिजो अस्ति पनि अब हामी यो कुराकानीहरू गर्दै जाँदाखेरि अलिकति यसलाई चाहिँ बङ्गेटिङ्गै गरेर कुरा गरेको चाहिँ हामीले सुनेको छौँ हजुर। विशेष गरेर विभिन्न दलका के अरे हाम्रो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले सब बुझाइमा फरक परेर होला त्यो कुरा हामीले सुनेको छौँ। यसलाई म प्रश्न गर्न चाहन्छु आज चाहिँ विशेष गरेर चाहिँ के चाहिँ हामीले सुन्यौँ भने जुन निर्णय भयो यो एउटा सम्झौता पत्र भयो, त्यो चाहिँ विशेष गरेर हाम्रो निवर्तमान मेयर साहबको फर्ममा भनौँ न, उहाँलाई मन परेको मान्छेहरू राखेर अथवा उहाँलाई जुन कुरामा सजिलो लागेको छ त्यो अनुसारको चाहिँ यो सम्झौता पत्र बनाइएको छ भनेर चाहिँ कता कता हामीले सुनिएको छ यो कुरा। तर पुष्टि त मैले भएको छैन, तर सुनेको छौँ। तर त्यही विषयलाई लिएर चाहिँ हामीले क्लियरली भन्न चाहन्छु फेरि उहाँले जसलाई शङ्का लाग्छ भने आएर यो हेर्दा हुन्छ, हामीले अफिसमा राखेका छौँ, यहाँ के लेखेको छ भन्ने कुराहरू यहाँ मात्रै नभएर हामी कपी पनि तपाईँहरूलाई चाहिन्छ भने हामी पब्लिस गरिदिन सक्छौँ, पब्लिस पनि गरेका छौँ। र यसमा चाहिँ अरू केही पनि यसमा पर्सनल स्वार्थ कुराहरू यसमा केही पनि लुकेको छैन। हामी भूपू सैनिकहरूको अथवा हामीले जो जसले बनायो हामी डोनर्सहरूको चाहिँ मेन हाम्रो कन्सर्न भनेको नै यो हामीले बनाएको संरचना चाहिँ राम्रो तरिकाले चाहिँ यसलाई मेन्टेनेन्स गरियोस्, यसलाई चाहिँ राम्रो तरिकाले हेरियोस्, के अरे अनि हामीले भनेको बेलामा चाहिँ किनभने यसको होल इन्कम चाहिँ नगरपालिकामा जाने कारण गर्दाखेरि हामीले मेन्टेनेन्समा चाहिएको रकम चाहिँ हामीले समयमा पाइयोस्, समयमा काम गर्न सकियोस्। अनि हामीले यत्रो बनाएको कुरा चाहिँ बाहिरबाट हेर्ने आँखामा चाहिँ फेरि यो प्रोजेक्ट पनि यस्तै त रहेछ नि भन्ने चाहिँ नहोस् भनेर चाहिँ हामीले जोरदार किसिमले यो एउटा माग गरेर हामी यो एउटा के अरे एउटा के भन्छ सम्झौता पत्र हामीले बनाएका छौँ। र यसमा चाहिँ हजुरहरूलाई कसैलाई शङ्का लाग्छ भने चाहिँ यहाँ आएर हेरिदिनु होला, म पढेर पनि सुनाउँदिनँ हजुर, यहाँ किन लामो छ, यहाँ के लेखेछ भनेको चाहिँ नितान्त यसमा चाहिँ यो हाम्रो इन्फ्रास्ट्रक्चरलाई कसरी राम्रो राख्ने भन्ने विषयमा मात्रै छ। यसमा कुनै पनि यहाँको कर्मचारीलाई कहाँ राख्ने, कसो राख्ने यो कुरा हाम्रो कन्सर्नको विषय भएन। यो कन्सर्न भनेको नगरपालिकाको कन्सर्न हो, तर हाम्रो कन्सर्न भनेको चाहिँ मेनली चाहिँ हाम्रो सम्पत्ति हामीले इन्भेस्ट गरेको कुरा र यत्रो लाखौँ मान्छेले डोनर के अरे डोनेसन गरेको कुरा चाहिँ सुरक्षित होस्, राम्रो रहोस्, दिगो रहोस् भन्ने कुरा हो। हामी तिनवटा सर्भिसको कि कसो भन्नुहोस् तपाईँहरू। र त्यो कुरालाई स्ट्रेस गर्दै मैले मेरो कुरा अन्त गरेँ। Thank you.
यो हाम्रो संरचनाको विषयमा जति पनि संस्कृति पार्क लगायत सम्पूर्ण यहाँ हामीले संरचना हाम्रो मेयर निर्वाचन मेयर साहबको पालामा हामी काम गरेको छौँ धेर थोर आफ्नै तरिकाले। यसलाई संरक्षण गर्नुको लागि हाम्रै हाम्रो अनर लेफ्टिनेन्ट पुनेन्द्र साहबलाई होल टिमको अध्यक्ष चुनिनु भएको छ। त्यसमा उहाँलाई मेरो व्यक्तिगत तर्फले पनि बधाई छ। हामी सामूहिक रूपले अघि बढाइँदैछौँ। तर यो सङ्गठन मेरो विचारमा हामी जति गएका थियौँ होइन अफिसमा, यसले निरन्तरता पाउला जस्तो छैन। तर प्रजातन्त्र हो, प्रजातान्त्रिक परिवेशमा कुनै पनि विकास हुनुको लागि प्रतिपक्ष चाहिन्छ। उहाँहरूले दिए पनि नदिए पनि हाम्रो समूहले मान्यता गर्नुपर्छ र हाम्रो यो गरेका हाम्रो संरचनाहरूको संरक्षण गर्नुपर्छ। एकतन्त्रले हुँदैन हजुर, एकतन्त्र त हिजो राजाको पालामा थियो, अहिले त प्रजातन्त्र आइसक्यो। गर्दाखेरि हाम्रो यो यत्रो खुन र पसिनाले बनाएका संरचनाहरू छ, त्यसलाई संरक्षण गर्नुको लागि यही मात्रै होइन, धरान होलको लागि बनाएका, विकासको लागि बनाएका संरचनाहरूको लागि संरक्षण गर्नुको लागि हामी प्रतिपक्षमा बसेर भए पनि लडौँ भनेर शुभकामना व्यक्त गर्दछु। त्यति हजुर मेरो।
है। यता कता सुनियो, सुनेपछि दुःखै लाग्छ है। त्यो गीत बज्दा बज्दै कसैको फटानै काम गरे जस्तो है, फल्नालाई के अरे ऊ नै गरे जस्तो त्यस्तो हुँदैन थियो। र पनि हामीलाई त्यो गीत उठाउनुभन्दा पहिले यो क्षेत्रमा बसिरहेको छ भने त्यसलाई चाहिँ सोध्नुपर्ने थियो है। यो चाहिँ राम्रो कुरा, यो चाहिँ मतलब यसलाई चाहिँ यसले गर्दा दुई जति भएको छ भनेर चाहिँ सोध्नुपर्ने थियो, तर सोधिएन है। त्यो चाहिँ राणाकालीन समयको अवस्था नै भयो। त त्यो कारणले गर्दा, त्यो गुन्जाइसले गर्दा आज आएर श्रमहरू दिनेले श्रम दियो, नदिनेले पैसा दिएको छ, त्यो पनि श्रमको गरेर गरेको थियो। त्यही गीत सुनेर है मेरो चाहिँ भित्र मन छुन्थ्यो अनि मेरो पनि मन जाग्थ्यो। त त्यो कारणले गर्दा आजको यो सभा चाहिँ विसर्जन गरिदिनुको लागि या यो बैठक विसर्जन गरिदिनुको लागि हाम्रो गोर्खा चौतारीका अध्यक्ष उपेन्द्रजी, पूर्णप्रसाद लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँको हजुर।
गऱ्यौँ र हाम्रो समय अनि परिवेश पनि त्यस्तै त्यस्तै नै भयो। तर अब चाहिँ सायद यो चुनाव सकिएपछि चाहिँ हामी अघि हिसाबले भनौँ हामीले गर्नुपर्ने कुराहरू पनि धेरै छ अझै पनि। त्यो कुराहरू हामीले अब मुखमा मात्रै सीमित नराखेर अब प्र्याक्टिकली पनि हामी के अरे सुरु गर्नुपर्नेछ र त्यो गरौँ हजुर। अहिलेदेखि यहाँहरूलाई म भन्न चाहन्छु। र अर्को कुराहरू चाहिँ यो जति पनि अहिले भइरहेको कुराहरू छ यो इन्करेजिङ भन्दा पनि डिस्करेजिङ कुराहरू अलिकति हामीले सुनिँदैछ। त्यसले गर्दाखेरि हाम्रो होल माहौल नै कता कता हामीलाई कस्तो कस्तो अलिकति के अरे केही नमिलेको जस्तो अनुभव गरिरहेका छौँ देश विदेशबाट पनि। किन विशेष गरेर चाहिँ यो हामीलाई एउटा यस्तो किसिमको रिदममा हामी गइरहेको थियौँ कि धरानको एउटा नाम चाहिँ एउटा कस्तो भने एउटा अग्रपङ्क्तिमा आइरहेको थियो अहिलेसम्म, आइ पनि रहेछ अहिलेसम्म होइन। विश्वमा धरान भन्ने बित्तिकै हामी प्राउड गर्थ्यौँ र हामीले जुन भूपुसनीहरूको पनि हाम्रो नाम त्यत्तिकै उज्यालो भएर गइरहेको थियो, एउटा कनेक्टेड भएको थियौँ। तर बिचमा आएर अलिकति न्यास रूपमा हाम्रो पक्का पनि भएको छ। देश विदेशबाट मलाई धेरैले फोन गर्नुहुन्छ र के हुँदैछ हाम्रो संरचना चाहिँ अब के हुने हो, हुने हो कि नहुने, यस्तो के हो, अब गीतै बन्द भएछ भने चाहिँ अरू चिज पनि के हुने होला भविष्यमा भन्ने कन्सर्न चाहिँ धेरै भइरहेको छ। तर यहाँहरूलाई म एस्योर गर्न चाहन्छु त्यस्तो नहोला। हामी राम्रो के अरे पोजिटिभ माइन्ड लिउँ। हामीलाई माथि अथोरिटीबाट त्यस्तै तरिका राम्रो तरिकाले नै हामीलाई साथ सहयोग अनि हामीलाई त्यस्तै किसिमको गाइडेन्सहरू मिल्नेछ भन्ने आशा गरौँ। र हाम्रो अब पुनेन्द्र साहब चाहिँ यहाँ ओभरअलको लागि एउटा इन्चार्जमा के अरे उहाँलाई इलेक्ट गरेको छौँ हामीले र पक्का पनि हाम्रो समन्वय राम्रो भएर जान्छ र आउने दिनहरूमा पनि पक्का पनि तपाईँहरूको जुन एउटा एक किसिमको नैराश्यता भएको छ त्यो कुरालाई चाहिँ इम्प्रुभ हुँदै जानेछ र यसरी नै मोर हेल्पहरू विदेशबाट हामीले पाउनेछौँ भन्ने आशा गर्छौँ। तर यो हाम्रो हातमा मात्रै रहेन, यहाँको लोकल अथोरिटीलाई पनि हामी यो भन्न चाहन्छौँ कि हजुरहरूले पनि त्यही अनुसारको वातावरण सिर्जना गरिदिनु परेको छ। र त्यति भन्दै आजको कार्यक्रम चाहिँ यहीँ आएर अन्त भएको म जानकारी गराउँछु। Thank